चाहिँ भइरहेको छ। त्यहाँ चाहिँ सिमानामा काँडातार बार लाउनु पर्यो भन्ने अभियान हामीले छेडिराखेका छौँ। हाम्रो एउटा ठुलो ग्रुप अहिले सञ्जाल बनेको छ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सिमानामा काँडातार लाउनुपर्छ भन्ने अभियान चलिरहेको छ, जसको एउटा अभियन्तामध्ये म नौलखा कलाकार चलचित्र कर्मी पनि हुँ। र अहिले यो सरस्वती रूपमा हेर्दाखेरि अब हामीले चाहिँ जस्तो सुस्ता, कालापानी, इलामदेखि हेऱ्यो भने अब चौथो पत्र ठाउँमा चाहिँ मिचिएको कुराहरू आइरहेको छ होइन। अब हामीले बुझेको कुरा त्यो हो। अहिले अब वीरगन्जको यो 50 बिघा जमिन जो चाहिँ मिचिएको चाहिँ भन्ने कुरा आइरहेको छ र त्यो चाहिँ स्वतः रूपमा थाहा हुन्छ हाम्रो जङ्गे पिलरहरू कहाँ थिए। अहिले त्यो चाहिँ जो अस्थायी चाहिँ स्तम्भ चाहिँ ल्याएर धेरै ओर ल्याएर राखिएर 50 बिघा जमिन चाहिँ उता पऱ्यो र त्यो कुरा चाहिँ हाम्रो जनताले थाहा पाएन, त्यो कुरा चाहिँ उतैको हो भन्ने कुरा चाहिँ अरूबाट अभिव्यक्त आउँदाखेरि हामी चाहिँ धेरै मर्माहित भएका छौँ। र हामी मात्रै, हामी जस्ता, हामी त प्रतिनिधि पात्रहरू मात्रै यहाँ आएका छौँ कि हामी जस्ता चाहिँ लाखौँ लाख चाहिँ नेपालीहरूले यो चाहिँ गलत काम भयो र यो किन यसो गरियो भन्ने कुराको अहिले जवाब खोजिरहेको छ। त्यही जवाब चाहिँ हजुरसँग हामी अहिले चाहिँ लिन आएका हौँ र तपाईँहरूको भनाइ के हो यसमा हामीलाई क्लियर पारिदिनुहोस्। मिडिया साथीहरू आउनु भएको छ, हामी अभियन्ताहरू पनि आएका छौँ र बाँकी त उहाँले भन्नुहुन्छ। अहिलेको हाम्रो चाहिँ प्रश्न चाहिँ तपाईँहरूमाथि हाम्रो चाहिँ खुल्दुली र यो कौतूहलता किन देशमाथि घात भइरहेको छ, किन सिमाना चाहिँ हामीले छिमेकीलाई चाहिँ हामी अझै प्रश्रय दिएर बढाइरहेका छौँ, के हो यसको चाहिँ तारतम्य, किन हामी यति लाचार भइरहेका छौँ, हामी किन बोल्न सकिरहेका छैनौँ। हाम्रो भूमिमाथि बसेर चाहिँ आज हिजो टिस्टादेखि काँगडासम्मको हाम्रा चाहिँ त्यो जुन पुर्खाहरूले एक इन्च जमिनको लागि जसरी चाहिँ उहाँहरूले चाहिँ बलिदान दिनुभयो, त्याग तपस्या गर्नुभयो, त्यसका सन्तति हामी, त्यसको ब्लड हामी, त्यसको जिन हामी आज किन कमजोर भइरहेका छौँ। हामी चाहिँ अब हामी त यो बोल्ने हो, हामी त अभियान चलाउने हो, तर गर्ने, कलम चलाउने र कूटनीतिक तपाईँहरूले चाहिँ पहल गर्ने लिने त हजुरहरू हो। तपाईँहरू हाम्रो चाहिँ राज्य, हाम्रो चाहिँ प्रमुख हो होइन, हाम्रो अभिभावक हो, तर अभिभावकले किन यसो गरिरहनु भएको छ भन्ने प्रश्न चाहिँ हाम्रो हो।
धन्यवाद है। यो चाहिँ हाम्रो चाहिँ हजुर
अब एउटा अर्को सँगसँगै तपाईँलाई सजिलो पर्न हामी उहाँले धेरै कुरा भनिसक्नुभयो। ग्रेटर नेपालको अध्यक्षको हैसियतले म के प्रश्न राख्छु भने हामी आज तपाईँहरूसँग ग्रेटर नेपालको जमिन कहाँ छ भनेर सोध्न आएका होइनौँ। हामी चाहिँ वीरगन्जको 50 बिघा जमिन उतातिर पऱ्यो, त्यो कसरी पऱ्यो हामीले पत्रिकामा पढ्यौँ। जनतालाई प्राविधिक कुरा थाहा छैन, प्राविधिक कुरा थाहा भयो भने यो उतातिर परेको होइन, उतातिरको पनि हाम्रोतिर परेको छ भन्ने कुरा पनि आयो। तर यसको एकदमै रुटमा पुग्दाखेरि चाहिँ 1980को दशकमा राजा वीरेन्द्र हुँदै नेपाल भारतको बिचमा चाहिँ अब यो हराएका सीमास्तम्भहरू चाहिँ पुनर्स्थापित गर्ने खास उद्देश्य थियो। त्यसबाट मुख्य दायित्व त नापी विभागको हो, त्यसले गरिरहेछ। तर चाहिँ के कारणले हो नापी विभाग अलिकति डेभिएट भएको त हामीले अनुभव गरेका छौँ। त्यो कसरी भने अब हजुरको कलम मलाई दिनुहोस् त, म एउटा उदाहरण दिन्छु। सपोज यो पिलर हो, हेर्नुहोस्, यो जङ्गै पिलर हो, यो पिलर हरायो, यो मेरो औँलाको टुप्पामा सहायक पिलर छ, यतातिर पनि सहायक पिलर छ, तर यो पिलर हरायो भने यो सहायक पिलरको सहायताले यहाँ पिलर स्थापित गर्नुपर्ने हो। यो मेरो पिलर हो यो। तर यो पिलर किन नेपालतिर सर्यो? मुख्य क्वेसन यो।
ठाउँ ठाउँको, एक ठाउँको मात्रै होइन, लाल पूर्जा हामी सक्छौँ।
एकछिन दिनुहोस्। अब जबकि त्यति बेलाको म्यान्डेट के हो भन्दा नेपाल भारतको बिचमा सीमामा रहेका सीमास्तम्भहरू जीर्ण भए तिनलाई नयाँ बनाऊ भनेको हो। नयाँ बनाऊ, नयाँ ठाउँमा राखौँ त भनेको होइन नि। किन पिलरहरू सरे र निरन्तर किन नेपालतिर सरे, किन भारततिर एउटा पनि पिलर सरेन? र हामी आज एक पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, हामी अहिले तपाईँहरूसँग छिनोफानो गर्न आएका होइनौँ, हामी क्वेसन राख्न आएका हौँ। र अब हाम्रो अध्ययनमा के छ भने 1300 स्क्वायर किलोमिटर जमिन भारततिर परिसकेको छ नेपालको, 300 हाम्रो दाबी। बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर भन्नुहुन्छ, तर हामीले चाहिँ 1300 करिब स्क्वायर किलोमिटर जमिन भारततिर परिसकेको छ। त्यसमध्ये 400-500 स्क्वायर किलोमिटर त बल्कमा छ, एकै ठाउँमा छ, लिपुलेख कालापानी। सुस्तामा 45,000 हेक्टर छ। जङ्गे पिलरको विवाद मेचीमा अझ बढी प्रबल रूपमा उठेको छ। प्यारासन तालको एरियाको कुरा छुट्टै छ। सबै क्षेत्र हामीले नेपालले मात्रै गुमाउनु पर्ने अनि भारतले चाहिँ केही पनि गर्नु नपर्ने। र मुख्य तपाईँले चाहिँ आज हामीलाई भनिदिनु पर्ने कुरा के भने पिलर, जुन पिलर चाहिँ मर्मत गर्नुपर्ने हो, मर्मत गर्न पुगेन भने त्यहाँ खनेर त्यही ठाउँमा राख्नुपर्ने हो, किन तपाईँहरूले पिलर चाहिँ नेपालतिर सार्नुभयो? अर्थात् सार्ने कुरामा सहमति दिनुभयो।
यसको उत्तर चाहियो। हिजो मात्रै होइन, यो सुरुदेखि नै
अहिले
अहिले मात्रै होइन, पहिले तपाईँको हाकिमले पनि, पहिले पुरानो पनि।
हामी त अब यो 1980को दशकदेखि हामी तपाईँहरूसँग आउँछौँ, तर हिजोको कुरा गर्नुहोस् ल।
अब यसो गरौँ, अब यो सीमासँग सम्बन्धित विषय चाहिँ जति हामी विस्तृतमा गयो त्यति धेरै ठुलो चाहिँ यसको बारेमा हामी चाहिँ पछाडिसम्म जान्छ।
अलिक ठुलो स्वरले बोल्दैन सर, अलिक सुन्नु।
अब स्वर चाहिँ फेरि सानै छ फेरि।
होइन, बढाउनु पर्छ सर, बढाउनु।
अब सर्वप्रथम सबैलाई स्वागत छ नापी विभागमा।
हामी पछाडि मिडिया पनि छौँ कि सर, सरको क्वेसन अहिले दिनुपर्ने हुन्छ हामीले एन्सर।
तपाईँहरूले जुन चाहिँ यो जुन चाहिँ चासो देखाउनु भयो त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई पनि नापी विभागको कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा तपाईँहरू समक्ष राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कतिपय कुराहरू के छन् भने मैले चाहिँ अनुरोध के गरेको थिएँ भने दुई चारजना प्रतिनिधिहरू माथि आइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। तपाईँहरू त्यसरी आइदिनु भएको भए हामी प्रमाणमा आधारित कसरी काम गरेको छ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सक्थ्यौँ। अब यत्रो ठुलो मासलाई हामी त्यो भन्न सक्ने अवस्था भएन। तैपनि अब केही एक दुईजना साथीहरूले चाहिँ भविष्यमा तपाईँहरू आउनुभयो भने काम कसरी भयो त, अब यहाँहरूले के बुझिदिनुपर्छ भनेदेखि नापी विभागका कर्मचारीहरूले कुनै न कुनै दस्तावेजलाई आधार नबनिकन कुनै पनि काम गरेका छैनन्। केही कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू भयो होला, त्यसमा चाहिँ दस्तावेज के छ, दस्तावेजका आधारमा चाहिँ हामी कुरा राख्न सक्छौँ। र अब यो यहाँहरूको चाहिँ जुन अहिले
अहिले तपाईँले अलिकति रोकेँ मैले। पत्रकार साथीहरू र हामीसँग आउनुभएका साथीहरू, अब उहाँले भनेको कुरा एकदम उपयुक्त छ र हामी के गरौँ भने उहाँले आफ्नो कुरा हामीले जुन खास मुद्दा हामीले राखिसक्यौँ यहाँ अहिले, त्यस कारणले उहाँले भनेको उहाँकै टेबलमा गएर हामी चाहिँ टेक्निकल्ली के रहेछ त कुरा,
एक टुक्रा भन्न दिनु न, एक टुक्रा कुरा भन्न दिनु।
त्यो पहिले
त्यस कारण पत्रकार साथीहरू त आउनु पाइहाल्नुहुन्छ, अरू साथीहरू 5-7 जना हामी जाउँ, कुरा गरौँ।
ठिक छ, त्यही त। अब यो विषयमा चाहिँ अब यहाँहरूले केही समय पनि दिनुपर्ने हुन्छ होइन। अब मैले चाहिँ यो जुन चाहिँ अहिले रिसेन्ट जुन चाहिँ घटना घटिरहेको छ, जुन कुरा अहिलेको चर्चाको विषय बनेको छ, त्यसमा चाहिँ थप हाम्रो टोली त फिल्डमा छँदैछ, त्यो फिल्डको चाहिँ विवरण हामी सङ्कलन गरिरहेकै छौँ। तथापि मैले दुईजना निर्देशकहरूलाई आजै फेरि फिल्डमा खटाउँदैछु। उहाँहरूले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टमा त्यसको चाहिँ के भन्छ भ्यालिडिटी के छ त भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ कुन दस्तावेजलाई आधारमा काम गरिराख्नु भएको छ त्यसलाई पनि थप त्यसको प्रतिवेदन पनि लिएर आउनुहोस् भनेर मैले खटाइसकेको अवस्था छ। अब मैले संक्षेपमा के भन्न चाहन्छु भने जुन क्षेत्रमा अहिले कुरा भएको छ त्यो 50 बिघाको कुरा होइन, एकदमै थोरै नोमिनल। त्यो केसमा चाहिँ जुन चाहिँ यो 2045 सालको क्याबिनेटले 1880 ताका जति बेला सीमा नक्सा बनेको थियो, सीमा नक्सा बन्दाखेरि नदी जहाँ थियो त्यही अनुसार सिमाना कायम गर्नु भन्ने जुन नेपाल सरकारले चाहिँ जुन र दुवै सरकारले चाहिँ मान्यता दिएको चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा आधारित भएर चाहिँ त्यो ठाउँमा सिमाना कायम गर्दाखेरि मेरा साथीहरूको अहिले प्रारम्भिक प्रतिवेदन अनुसार त्यो क्षेत्रमा 4 बिघा जग्गा चाहिँ नेपालको भारततर्फ पर्ने र त्यसै गरी 5 बिघा भारतको नेपालतिर पर्ने देखिँदो रहेछ। तपाईँ मैले प्रमाणको आधारमा भन्दैछु मैले, तैपनि अब हाम्रा साथीहरू फिल्डमा जानुहुन्छ, हामीले जुन सेक्टरको अहिले चाहिँ विवादित कुराहरू छ त्यो विवादमा उहाँहरूले थप छलफल इन्फर्मेसन लिएर आउनुहुन्छ। हामी चाहिँ तपाईँलाई सेटेलाइट इमेजमा सिमाना राखेर यहाँनिर छ भने उहाँहरू आइसक्यो त्यसरी पनि तपाईँहरूलाई हामी देखाउँला। हामीले तपाईँलाई त्यो ढाँट्नुपर्ने 50 बिघा गएकोलाई 5 बिघा भन्नुपर्ने कुनै कारण छैन, तपाईँहरूसँग राख्नुपर्ने हामी प्रमाणमा आधारित भएर राख्छौँ। र उहाँहरूको चाहिँ नि सिमानामा गएर उहाँहरूले चाहिँ थप त्यहाँका चाहिँ दुइटै टोलीहरूलाई राखेर उहाँहरूसँग समेत चाहिँ प्रमाणहरू सङ्कलन गरेर उहाँहरू आउनुहुन्छ। त्यो बारे विस्तृत तपाईँहरूलाई चाहिँ हामी भनौँला। यो खास गरी चाहिँ के हो भनेदेखि हाम्रो समस्या चाहिँ जस्तो पूर्जावाला जग्गा उता गएको कुरा चाहिँ साँचो हो, तर त्यसमा चाहिँ जति 50 बिघा भन्दा जुन मान्छेको अब अहिलेको प्रारम्भिक छानबिन अनुसार जसको पूर्जाको कुरा भइरहेको छ उहाँको जम्मा 4 कट्ठा मात्रै चाहिँ नि भारततर्फ भनिएको भनौँ न, नक्साले सीमारेखा कायम गर्दाखेरि भारततर्फ जम्मा 4 कट्ठा मात्रै परेको हो कि भन्ने प्रारम्भिक प्रतिवेदन साथीहरूको छ। त्यसमा पनि हामी अहिले यति नै हो भनेर यो यकिन गर्ने अवस्था छैन। मेरो साथीहरू त्यहाँ गएर उहाँहरूले चाहिँ यकिन विवरण लिएर आउनुहुन्छ। यो कस्तो छ भन्दाखेरि चाहिँ हामीले तराई क्षेत्रमा यहाँहरूलाई चाहिँ कतिको जानकारी छ, 2022 सालमा भूमि सुधार कार्यक्रम तत्कालीन नेपाल सरकारले भूमि सुधार कार्यक्रम लागू गरिसकेपछि तराई क्षेत्रमा चाहिँ जहाँ जमिनदारहरू बढी थिए त्यो ठाउँमा काठमाडौँ उपत्यकामा जहाँ जमिनदारी बढी थियो त्यो ठाउँमा सुरुमा नापी गर्दाखेरि चाहिँ क्षेत्रफलमा आधारित चाहिँ नि यो हदबन्दी लगाउनु पर्ने भयो। त्यसकारण चाहिँ त्यो ठाउँको नाप नक्सा एकदम अभियानका रूपमा गर्नुपर्ने भएको हुनाले तराईका अधिकांश जिल्लाहरूमा 22 सालदेखि 30 सालभित्र 35 सालभित्र चाहिँ नाप नक्साको काम सम्पन्न भएको छ। त्यति बेलाको बुझाइ के थियो भन्दै यस्ता जे जे समस्या देखिराखेका छन् ती समस्याहरू खास गरी नदी सिमाना भएका ठाउँमा देखिएका छन् र त्यति बेला नाप नक्सा गर्ने क्रममा सिमाना त परसम्म हो नि भन्ने कुराको जुन हाम्रो पर्सेप्सन हुन्छ, यो सिमाना यो नदी सिमाना हो भन्ने आधारमा चाहिँ भारत यो नेपालको सिमाना त्यहाँसम्म पर्छ अथवा भारतको सिमाना त्यहाँसम्म पर्छ भन्ने आधारमा व्यक्तिले भोगचलन गरेका जग्गाका आधारमा पूर्जा दिइयो र 45 सालमा आइसकेपछि चाहिँ नदी तराईमा चाहिँ नदीले चाहिँ सिमाना जहिले पनि परिवर्तन गरिराख्ने, त्यसैले चाहिँ जति बेला सुगौली सन्धिपछि चाहिँ सिमाना नक्साहरू तयार भएका थिए त्यो क्रममा नदी जहाँ थियो त्यही अनुसार चाहिँ सिमाना कायम गर्नुपर्छ भन्ने सिद्धान्त आइसकेको कारणले गर्दाखेरि त्यसपछि सिमाना निर्धारण गर्दा कतिपय पूर्जा भएका जग्गा पनि चाहिँ नि भारततर्फ भनौँ न त्यो सिमानाले गर्दा भारततर्फ पर्ने अवस्था देखियो।
र त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्ता समस्याहरू आउँछन् भनेर दुवै देशका मान्छे सरकारले यसरी चाहिँ क्रस बोर्डर होल्डिङ भनेको छ अङ्ग्रेजीमा, यतातर्फको पूर्जा भएको जग्गा भारततर्फ पर्दाखेरि अथवा पूर्जा भएको भारतीय जग्गा नेपाल पर्दाखेरि चाहिँ त्यस्ता जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि नेपाल के दुवैतर्फको सरकारले सोचिसकेको अवस्था छ। जस्तो अहिले जुन चाहिँ संयुक्त रूपमा हाम्रो काम भइरहेको छ, हामीलाई एउटा म्यान्डेट के छ भने यस्तो जग्गा कति छ त, जस्तो नेपालको पूर्जा भएको जग्गा भारततर्फ कति छ, भारतीयहरूको नेपालतर्फ पूर्जा भएको जग्गा कति छ, यसको संयुक्त अभिलेख सङ्कलन गर्ने र त्यसको व्यवस्थापनको मोडालिटी तय गरेर नेपाल सरकार समक्ष बुझाउने हामीलाई चाहिँ जिम्मेवारी पनि छ। त्यसै जुन दिन हामी चाहिँ अहिले जुन हाम्रो चाहिँ सन् 2007 सम्म हस्ताक्षर भएको जुन स्ट्रिप नक्सा छ, त्यो स्ट्रिप नक्सा बमोजिम हामीले सबै विस्तृत विवरणहरू सङ्कलन गरिसकेपछि नेपाल सरकार समक्ष लाल पूर्जा भएको यति बिघा जग्गा भारततर्फ परेको छ, उहाँहरूको चाहिँ व्यवस्थापन यसरी गर्न सकिन्छ भनेर हामीले एउटा मोडालिटी नेपाल सरकारलाई प्रस्तुत गर्नुपर्ने छ।
कहिलेसम्म हो सर त्यो चाहिँ त्यसको?
अब यो हाम्रो चाहिँ आगामी 2 वर्ष 3 वर्षभित्रमा हामी चाहिँ त्यो काम सम्पन्न गर्छौँ। र अब एउटा अर्को निवेदन के गरौँ भनेदेखि जति बेला यो स्थिर सीमा सिद्धान्त भनौँ जुन लागू गरिने कुरा भयो, त्यति बेला यसरी चाहिँ पूर्जा भएका जग्गा उता पर्ने भए जबसम्म उनीहरूको समुचित व्यवस्थापन हुँदैन तबसम्म जो मान्छेले जे जसरी भोगचलन गरिराख्नु भएको छ सोही बमोजिम चाहिँ दुवै देशले भोगचलन गर्न दिने भन्ने किसिमको सहमति पनि भएको छ। त्यसलाई कार्यान्वयनका लागि अगाडि बढिदिनुपर्छ, त्यसरी चाहिँ उहाँहरूलाई हरेस खुवाउनु हुँदैन भन्नेतर्फ अब डिप्लोमेटिक च्यानल मार्फत चाहिँ हाम्रो नेपाल सरकारले भारत सरकारलाई र त्यसै गरी भारत सरकार नेपाल सरकारलाई अनुरोध गर्नुपर्ने होला। त्यसमा चाहिँ हामीले पनि आगामी दिनमा आफ्नो तर्फबाट पहल कदमी गर्छौँ नै। तर म निवेदन मात्रै के गर्न चाहन्छु भने पूर्जा भएको जग्गा भारततर्फ परेको छ भने त्यसलाई नेपाल सरकारले समुचित रूपमा उहाँहरूको व्यवस्थापन चाहिँ हुन्छ, त्यो जिम्मेवारी, त्यसको मोडालिटी पनि हाम्रो चाहिँ जुन अहिले चाहिँ यो बाउन्डरी वर्किङ ग्रुप भन्ने छ BWG, जसको नेतृत्व नेपालको तर्फबाट नापी विभागको महानिर्देशक र भारतको तर्फबाट चाहिँ भारतका महानिर्देशक दुईजनाको चाहिँ नेतृत्वमा चाहिँ जुन समिति छ, त्यो समितिले पहिला चाहिँ यसरी जग्गा नेपालको भारततर्फ कति परेको छ, भारतको नेपालतर्फ कति परेको छ, त्यसको संयुक्त रूपमा एउटा विवरण तयार गर्ने र त्यो विवरण तयार गरिसकेपछि चाहिँ पूर्जावालाहरूको जग्गा जसको भारततर्फ पर्न गएको छ ती जग्गा धनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने मोडालिटी चाहिँ नि हामीले नेपाल सरकार समक्ष प्रस्ताव गर्ने र नेपाल सरकारले सोही बमोजिम त्यसलाई चाहिँ कार्यान्वयन लैजाने भन्ने किसिमको कार्यदेश हामीलाई छ। त्यसैले अहिले हामीले पूर्जा समेत सङ्कलन गरिरहेका छौँ। जो मान्छेको पूर्जा भएको जग्गा पिलर गाड्दाखेरि चाहिँ उतातिर पऱ्यो भने तपाईँहरूको नक्सा पनि ल्याउनुहोस्, पूर्जा पनि ल्याउनुहोस्, ताकि हामीलाई चाहिँ नेपाल सरकार समक्ष यथार्थ सूचना दिन सहज होस् र भोलि त्यसलाई व्यवस्थापन गर्न सहज होस् भन्ने तरिकामा हामी काम गरिराखेका छौँ। त्यसैले अब यसले मलाई पनि मेरो जग्गामा चाहिँ त्यस्तो अवस्था हुँदा मलाई पनि दुःख लाग्छ। हामी पनि चाहिँ नि त्यही सर्वसाधारण त्यही भूमिबाट चाहिँ नि हुर्केर यो ठाउँमा आएको नै हामीलाई पनि त्यसको अनुभूति छ, के कस्ता समस्या हुन्छन् भन्ने कुरा अनुभूति छ। त्यसैले यसलाई चाहिँ नि म के निवेदन गर्न चाहन्छु भनेदेखि पूर्जावाल जग्गा अथवा अब यो स्थिर सीमा सिद्धान्त लगाएको कारणले नेपालको भारततर्फ, भारतको नेपालतर्फ परेको छ। तपाईँहरूलाई चाहिँ अब सबैलाई नसक्ने केही प्रतिनिधिज्यूहरूलाई चाहिँ हामी त्यसको इभिडेन्स प्रमाणमा आधारित त्यति मैले त साथीहरूलाई के निवेदन गरेको छु भने 22 सालमा नापी गर्नुभन्दा पहिलाको हामीसँग हवाई फोटोहरू छ कि त्यो ठाउँको, त्यसो विभिन्न ठाउँमा हामीले एरियल फोटोहरू खिचेका छौँ। ती फोटोहरूका आधारमा पनि हामी चाहिँ वर्कआउट गर्दैछौँ। तपाईँहरूलाई चाहिँ हामी एक हप्ताभित्रमा अथवा 3 दिनभित्रमा 4 दिनभित्रमा उहाँहरूले चाहिँ भनौँ न के अरे वन विभागले लिएको फोटो भेटिन्छ कि भेटिँदैन, त्यसपछि हाम्रो अब सनमै भनौँ है, सन् 1970sतिरको, 1990sतिरको र 2002तिरको चाहिँ हाम्रो 3 सिरिजको चाहिँ हामी एरियल फोटो र अहिलेको सेटेलाइट इमेज पनि हामी चारवटा फोटोहरू हवाईबाट आकाशबाट खिचेको फोटोहरू ल्याउने। त्यति बेलाको चाहिँ पुरानो 1880 ताकाको जुन सुगौली सन्धिपछिको जुन सीमा नक्सा तयार भएको थियो त्यो सीमा नक्साको अवस्था के थियो, हामीले स्ट्रिप नक्सा जुन बनायो सन् 2007मा हस्ताक्षर भएको त्यो त्यसको अवस्था के छ, सम्पूर्ण चाहिँ नि एक अर्कामाथि खप्ट्याएर समस्या कहाँनिर छ त, केही समस्या त छैन कि भन्ने कुरा हामी प्रमाणमा आधारित चाहिँ डकुमेन्ट तयार गर्छौँ र तपाईँको प्रतिनिधिहरूलाई चाहिँ हामी त्यो देखाउँछौँ। यहाँहरूले म के निवेदन गर्न चाहन्छु भने नापी विभागबाट खटिएका कुनै पनि कर्मचारीले प्रमाणभन्दा बाहिर कुनै काम गरेको छैन भन्ने कुरा म आश्वास दिलाउन चाहन्छु। र जुन चाहिँ मैले टोली खटाएको छु ती साथीहरूले कहीँ कतै हामीले दिएको, हामीले उपलब्ध गराएको दस्तावेजभन्दा बाहिर काम भएको रहेछ भने कारबाही पनि हुन्छ र त्यो काम खारिज पनि हुन्छ। र तर प्रमाणमा इभिडेन्स बेस्डमा भएर चाहिँ उहाँले काम गर्नुभएको छ भने त्यो कामलाई चाहिँ हामी तपाईँहरू समक्ष राखेर जस्टिफाई हामी गर्छौँ। र यो विषयमा आजै हाम्रो परराष्ट्र मन्त्रालयमा छलफल छ, हाम्रो भूमिसुधार तथा व्यवस्था मन्त्रालयमा छलफल छ, गृह मन्त्रालयमा सबैको चासो भएको विषय छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि पत्रकार मित्रहरूलाई पनि के निवेदन गर्न चाहन्छु, जस्तो 50 बिघा जग्गा चाहिँ इन्डियातर्फ गयो भन्ने जुन स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्टले हाम्रो सेन्टिमेन्टमा चाहिँ असर पारेको छ। त्यसैले हामीले सूचना दिँदाखेरि यो दुई देशीय कुराहरूमा चाहिँ सूचना बाहिर गर्दाखेरि कम्तीमा सीमासँग सम्बन्धित विषयमा चाहिँ हामीसँग समन्वय गरिदिनु भएर अनि बाहिर मात्रै कुरा ल्याइदिनु भयो भनेदेखि अझ पत्रकारिताको ओज पनि बढ्नेछ र हाम्रो दुई देशीय चाहिँ सम्बन्धमा पनि त्यसले चाहिँ असहजता ल्याउने छैन भन्ने म अनुरोध गर्न चाहन्छु। र नापी विभागको जिम्मेवारी के मात्रै हो भन्ने कुरा पनि यहाँहरूसँग चाहिँ म के अनुरोध गर्न चाहन्छु भने उपलब्ध दस्तावेज, सन्धि सम्झौताबाट तयार गरिएका दस्तावेजहरूलाई प्राविधिक रूपमा जमिनमा उतार्ने काम मात्रै नापी विभागको कार्यक्षेत्र हो। त्यो बाहेकका सीमा व्यवस्थापनका कुराहरू, त्यो बाहेकको जस्तो ग्रेटर नेपालको कुरा यहाँले उठाउनुभयो, त्यो सीमा खोज्ने त्यो जिम्मेवारी हाम्रो चाहिँ होइन। हामीलाई चाहिँ यो सन्धि, हामीलाई यो नक्सा, यी नक्सा सन्धि यिनीहरूका आधारमा तपाईँहरू सीमाका नक्सा तयार गरिदिनुहोस्, त्यहाँ सीमा स्तम्भहरू बनाइदिनुहोस् भनेर हामीलाई निर्देशन हुन्छ, हाम्रो कार्यक्षेत्र छ। सोही बमोजिम हामीले काम गरेको म निवेदन गर्न चाहन्छु। कुनै पनि काम हजुर
तर डिजी साहबले मेरो प्रश्नको उत्तर दिनु भएन।
जस्तो कुनै
म के कुरा गरिरहेको छु भने यो जुन जङ्गै पिलर हो पहिले, यो पिलर चाहिँ भत्कियो भने यो पिलर कहाँ कहाँ बन्नुपर्छ अब भन्नुहोस् न।
हजुर हजुर
मैले यहाँ पिलर राखिछोडेको छु, यो भत्कियो, कहाँ बन्ने? यो यहाँ बन्ने कि यता बन्ने?
त्यो जहाँ भत्किएको छ त्यही भन्ने, त्यो कुरा चाहिँ तपाईँहरूले कहाँनिर बनेन भने प्रमाण तपाईँहरू ल्याउनुहोस् होइन।
अनि किन बनेन?
हामीलाई चाहिँ त्यस्तो लाग्दैन। कुनै पनि सीमा चिन्ह त्यो नक्साभन्दा बाहिर कोअर्डिनेट दिएको त्यति बेलाको जुन निर्देशाङ्क छ नि, गणितले भनेको यति पूर्वमा यति उत्तरमा भनेर जुन हामीले तथ्याङ्क दिएको छ, त्योभन्दा दायाँ बायाँ कतै बनेको छ भने त्यो ल्याउनुहोस्। त्यसका लागि हामी चाहिँ त्यो तपाईँहरूसँग छलफल गर्न तयार छौँ। त्यो भयो जस्तो हामीलाई लाग्दै लाग्दैन, कहीँ हामीले त्यो कुनै कुरा हामी त्यसरी चाहिँ त्यति त्रुटि गर्छौँ भने जस्तो हामीलाई लाग्दैन। तथापि तपाईँहरूसँग केही छ भने हामी छलफल गर्न।
सरहरूको सम्झौता अनुसार चाहिँ
भण्डाबारी क्षेत्रमा म एउटा तपाईँलाई सुनाउन चाहन्छु। धरानबाट काठमाडौँ आउँदा भण्डाबारी भएर आउनुपर्छ, कोशी नदीको नजिक छेउमा पर्छ त्यो। त्यहाँनिर एउटा पोखरी थियो, त्यो यसरी घुमेको छ सीको आकारमा, र बिचमा चाहिँ नेपाल र भारतकोले हात मिलाएको थियो। म आउँदाखेरि सुरुमा 35 सालको कुरा गरिरहेको छु म है। अब अहिले त्यो सबै क्षेत्र भारततिर पऱ्यो र हाम्रो चाहिँ राजमार्गभन्दा पनि 3 किलोमिटर उत्तरसम्म भारतको दाबी छ। त्यसलाई कसरी तपाईँले चाहिँ भन्नुहुन्छ कि
एउटा कुरा त्यो हो। अनि उहाँको कुरामा कोशी ब्याजमा जस्तो
होइन, अब यस्तो छ, अब मेरो विचारमा तपाईँहरू जुन इस्युमा आउनु भएको छ, हामीलाई पनि अब अहिले के भन्छ नि, हरेक प्रश्नको उत्तर दिन सक्ने हाम्रो तयारी नपुग्न सक्छ होइन।
होइन ठिक छ,
एउटा त्यहाँ चाहिँ के भएको छ भने नि,
तपाईँलाई मैले आश्वासन मात्र के गर्न चाहन्छु भने इभिडेन्स बाहेक कुनै पनि दस्तावेज बिना कुनै पनि काम भएको छ भने त्यो आश्वास दिलाउन चाहन्छु। तपाईँले चाहिने जुन प्रश्न उठाउनु भएको छ त्यो क्षेत्र हामी थप अध्ययन गर्छौँ।
होइन, सरहरूकै भनाइअनुसार एउटा कुरा है, सरहरूकै सानो भनाइअनुसार भारतले के गर्छ भने त्यहाँ तपाईँ सीमा ठाउँमा पुग्नु भएको छ छैन, म पुगेको छु 10औँचोटि। त्यहाँ चाहिँ के भने भारतले त्यहाँभन्दा यतापट्टि नेपालको उसमा नहर बनाइदिन्छ, त्यो नहर बढ्दै गएपछि पछि नदीको रूप लिन्छ, अहिले ठुलो हुन्छ, अनि त्यसलाई नै सीमा बनाउने, त्यसलाई नै सीमा मान्ने तपाईँहरूको दस्तावेज अनुसार तपाईँहरूको भनाइअनुसार त निक्लियो।
होइन, त्यो होइन, होइन त्यो होइन, त्यो गलत तपाईँले बुझ्नु भएन त्यो कुरा, होइन त्यो कुरा बुझ्नु भएन, होइन त्यो कुरा बुझ्नु भएन।
यही कारण हो त्यहाँ मिचिनु कारण। त्यहाँ प्रत्येक नेपालीलाई थाहा छ। म छवटा त्यहाँको होइन
हामीले के भनेको छ भने 1800 सुगौली सन्धिपछि जुन नदी त्यति बेला जुन नक्सा बन्यो नि, त्यो नक्सा बन्दाखेरि नदी जे कायम भएको थियो त्यही मात्रै सीमा हुन्छ। पछि नदी जता जाओस् जे त्यो चाहिँ
हो, अहिले पिल्लर गाडिदिएको चाहिँ त्यो अनुसारले गाडिदिएको छ।
त्यो अनुसार गाडी अहिले चाहिँ नदी अनुसार गाडी खायो पिल्लर।
मैले 10वटा पिल्लर मैले हेरेर आएको छु।
हजुर
त्यो अहिले चाहिँ त्यो पिल्लर अनुसार गाडी खायो क्या, नदी अनुसार
अहिले चाहिँ त्यो नहरको अनुसारले काटिदियो के सर।
अब सुस्ता
जता खोला गाडी
त्यहाँबाट हाम्रो जुन टोली हजुरले खटाउनु भयो त्यो नक्सा अनुसारले त्यो जुन नहर बनाए त्यो बढ्दै गयो।
कालापानी किन?
यो चाहिँ हो हामीले त्यो बेला यो गरिरहेको थियो, यो सम्झौता गर्ने भनेर अहिले तपाईँले बोलेको कुरा र उहाँहरूले हामीलाई जुन उत्तर त्यहाँ तपाईँले खटाउनु भएको थियो उहाँले दिनुभएको उत्तर मिल्दोजुल्दो भयो, त्यही अनुसारले अहिले पिल्लर काटियो भएको।
कुन ठाउँमा
ती अहिले जुन विवाद भइरहेको छ नि,
त्यो त मैले भनिहालेँ, तपाईँहरू नक्सामा आधारित भएर कुरा गरौँला। अब यो त तपाईँहरूको पनि मैले पनि के भन्छ हावामा बोल्नु भएन, तपाईँहरूले नै हावामा बोल्नु भएन।
बुझेँ मैले।
मेरो साथीहरू आउनुहुन्छ, उहाँले छलफल गरेर ल्याउनुहुन्छ, तपाईँहरू एक दुईजना आउनुहोस्, तपाईँहरू चाहिँ त्यो कुरा नक्सा हेरेर बोल्नु। मेरो विचारमा हामी चाहिँ अब यो भनौँ न, हजुर
त्यो कुरा छ। अर्को एउटा कुरा हजुरको लागि मैले भनेको, जस्तो तपाईँले सीमा स्तम्भ अहिले चाहिँ जो खडा गर्नुभएको छ त्यसको तथ्यको आधारमा होस्, हामी त्यो चाहन्छौँ, त्यसकै लागि हामी यहाँ आएका छौँ होइन।
हजुर हजुर
तर त्यो सँगसँगै हाम्रो जो जमिन अब छिनछिनमा उनीहरूले सार्ने अलिअलि अलिअलि गर्दै गर्ने, अब 90,000 त नेपाली दाजुभाइ चाहिँ मुद्दा मामलाको अंश यो चाहिँ सानो सिमानाकै यहाँ चाहिँ सर्वोच्चमा मुद्दा छन्। भनेपछि अब त्यो छेउका सिमानाको साथीहरूको कति त्यस्तो समस्या होला जो बोल्न नसक्ने अवस्था छ। मैले भन्न खोजेको त्यो ठाउँमा चाहिँ तपाईँहरूले आवाज के उठाइदिनु पऱ्यो भने त्यो सिमाना तपाईँहरूले जतिखेर गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ अब वाल पनि लाउनु पऱ्यो र एउटा चाहिँ परिचय पत्रको आदान प्रदान गर्ने एउटा सिमाना काँडेतार लाउनु पऱ्यो र राज्यसँग तपाईँहरूले अपिल गरिदिनु पऱ्यो हाम्रो तर्फबाट, जनताको तर्फबाट तपाईँले त्यो कुरालाई सिमाना मात्रै मिलाउने होइन कि त्यो बारै त्यो सिमाना
तपाईँहरूको यो तपाईँहरूको कुरा, अब तपाईँहरूको कुरा
उहाँले अहिले पनि भन्नुभयो होइन,
तपाईँहरूकै
मेरो कार्यक्षेत्र के हो?
म एउटा क्वेसन राख्न मन लाग्यो क्या।
तपाईँहरूकै बुद्धिनारायण श्रेष्ठले 72 ठाउँमा चाहिँ सिमाना मिचिएछ भने के कारणले भयो त? तपाईँहरूकै त्यही अभियन्ता, तपाईँहरूकै
सोध्नुपर्छ। हजुर,
एउटा जिज्ञासा तपाईँलाई, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर त्यो छ?
त्यो छ भएर त कुरा आएको छैन।
होइन, छ 400 स्क्वायर किलोमिटर त भारततिर छ त उता कालापानीमा।
छ नि त्यो अनि यस्तो हो, तपाईँहरू एउटा कुरा चाहिँ के भने हामी चाहिँ हामी आधिकारिक दस्तावेजको आधारमा बोल्ने होइन। अब यहाँहरूको के का आधारमा बोल्नुहुन्छ?
यो क्षेत्रफल आधिकारिक हो कि होइन ल भन्नु नि त। नेपालको क्षेत्रफल 1,47,000
पढिरहेका छौँ नि हामीले, विद्यार्थीहरूलाई पढाइरहेको छौँ, आधिकारिक हो कि होइन?
यो आधिकारिकता अनुसारको क्षेत्रफल आज कायम छ?
कायम छ त हामी चाहिँ त्यो मानिरहेका छौँ। भएन छैन भने
साथीहरू एकैछिन है, म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु।
अब
उहाँसँग तपाईँको दस्तावेजमा हुनुपर्छ त्यो। महाकालीको पारी एउटा चाहिँ यो चुच्चो परेर एउटा चाहिँ जान्छ हाम्रो भूभाग, त्यो अहिले छैन, चेप्टिएर गइसक्यो। कहाँ गयो त्यो?
कालापानी,
लिम्पियाधुराभन्दा पश्चिमको कुरा गर्दैछु।
तपाईँ अब त्यो कुरा त्यो क्षेत्रको चाहिँ अझै विवाद समाधान हुनु बाँकी छ। दुईटै देशको चाहिँ फरक धारणा छ, त्यो अहिलेसम्म चाहिँ फाइनल अन्तिम रूप आइसक्यो।
तर भारतले त आफ्नो नक्सामा उतातिर पारेको छ।
त्यो त हामीले आफ्नो किसिम बनाउने, उहाँले आफ्नो किसिम बनाउने,
होइन, हामीले पनि छोडिसकेका छौँ।
हाम्रो नक्सामा जहिले थियो अहिले छैन, भारतको चाहिँ थिएन अहिले बन्यो कि त्यो नक्सामा।
होइन, त्यो चाहिँ अब अहिलेसम्म समाधान भइसकेको विषय छैन, त्यो विषयमा नबोलौँ। अरू केही कुरा छ? अब म धन्यवाद दिन्छु।
एउटा कुरा है साथीहरू, पत्रकार साथीहरू, रिजी साहबले एउटा कुराको उत्तर दिनु भएन। यो पिलर किन सर्यो नेपालतिर भन्ने कुराको उत्तर उहाँसँग छैन।
होइन, तपाईँ यो गलत, तपाईँको भनाइ गलत हो भनिसकेँ मैले।
उहाँले नि अहिले डबल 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 जिब्रो फेर्नु भयो क्या?
हामीसँग प्रमाण छ, प्रमाणभन्दा
प्रमाण त यहाँ किन छ किन साल्छ भनेर त्यो प्रमाण हो।
हिजोको स्तम्भ गलत, आज तपाईँ सही।
त्यही त जुन नक्सा छ नि,
नक्साको कुरा छोड्नुहोस् न, फिल्डमा पिलर छ। तपाईँ नक्सा बनाएर कुरा गर्नुहुन्छ अहिले?
तपाईँहरू पनि प्रमाणसहित आउनुहोस् होइन, ठिक छ, सकिन्छ।
प्रमाणसहित
हामीसँग चाहिँ के हो भने जति
तपाईँले अहिले भन्नुभयो होइन पुरानो पिलर अनुसारै गाडेको छ भन्नुभयो, अनि फेरि अगाडि के भन्नुभयो भने 4 कट्ठा चाहिँ परेको हो कि भन्नुभयो। तपाईँको हेर्नु त जिब्रोको बोली त फेरिसकेको छ नि, फेरि 4 कट्ठा चाहिँ पऱ्यो कि भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ पुरानो पिलर अनुसार चाहिँ हामीले सिमाना गाडेको छौँ भन्नुहुन्छ।
के त्यति हो।
तपाईँहरू चाहिँ
अर्थात् हजुरको के आयो भने
अब जनताले हिसाब किताब लिने बेला आइसकेको छ, अब जनता ओर्लिसकेपछि हिसाब किताब हुन्छ सबको।
मान्छु भनेर भने तपाईँलाई भाग आएको छ क्या?
त्यो तपाईँहरूको आरोप लगाउने कुरा
तपाईँले अहिले भन्नुभयो अनि कुरा फेर्नु भने अहिले 4 कट्ठा सिमाना मिचेको हो कि भन्नुभयो, फेरि तपाईँ पुरानो पिलर अनुसार सिमाना गाडेको छ भन्नुहुन्छ।
होइन, तपाईँहरूले त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल लगाउँदाखेरि नेपालको भनिएको भारततिर, भारतको नेपाल,
हामीलाई भारतको जग्गा 1 इन्च पनि चाहिँदैन, तर हाम्रो आफ्नो भूमि चाहियो। हाम्रो आफ्नै मातृ आमाले
घरको भन्दैछ, त्यहाँको बुढो 82 वर्षको मान्छेले भन्दैछ त्यो पुरानो पिलर अहिले यता सरेको छ भनेर भनिएको छ।
छोराकोले पनि ख्याल गर्न सक्दैनन्।
अब हजुरहरूको अनुसन्धानले के देखाएको छ?
तपाईँहरू कुन ठाउँको पिलर हो त्यो ल्याउनुहोस्, हामी चाहिँ छलफल गर्छौँ। अब मैले चाहिँ
हामीले ल्याउने हो कि तपाईँहरू नापी विभागको प्रमुख भएर बस्नुहुन्छ अनि हाम्रो अधिकार हामी जनताको अधिकार हो।
हामी त प्रमाणको आधारमा सबै काम गरिरहेका छौँ। हामी त्यसमा
खै त 4 किलोमिटर तपाईँले भनिसक्नुभयो, 4 कट्ठा परेको भन्ने कुरो गरिरहनु भएको छ अहिले।
त्यो कहाँ थियो होला?
अब यो तपाईँहरूले यो जेनरल नलेज जस्तो क्वेसन चाहिँ नसोधौँ होइन, ठिकै छ। तपाईँहरू दुई चारजना जहाँसम्म है त।
जेनरल नलेज होइन, एकदम एकदम
बुद्धनारायण
श्रेष्ठ हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ।
ठिकै छ, उहाँहरूसँग तपाईँहरू उहाँसँग छलफल गर्नुहोस् होइन। होइन, तपाईँहरू चाहिँ अब यहाँ मैले तपाईँ नक्सामा आधारित गरेर कुरा गर्नु है त।
तपाईँहरू राम्ररी काम गर्न सक्नुहुन्छ भनेदेखि घरमा गएर मजाले सुत्न सक्नुहुन्छ। जो सक्षम छन् नापी प्रमुख भएर चलाउँछन्।
त्यही भने हामीले चाहिँ के भनेको छौँ भने इभिडेन्समा आधारित चाहिँ हामीले पिलर गाडेका छौँ होइन, त्योभन्दा दायाँ बायाँ भएको छैन। तपाईँलाई त्यस्तो लाग्छ जहाँ छ त्यहीँ गाड्ने।
त्यहीँ गाड्ने होइन पिलर, किन गाडियो त अहिले यतापट्टि सरेको त त्यहाँ?
कहाँनिर आज यसपालि
किन सरेको?
अनि त्यो पिलरै
किन सर्यो भने किन सर्यो त्यो चाहिँ? यति हो उत्तर खोजेको, किन सर्यो त्यो?
दिदी साहब, एउटा प्रश्न, यहाँले अहिले एउटा के भन्नुभयो भनेदेखि 4 कट्ठा हो कि 50 बिघा होइन, 4 कट्ठा हुन सक्छ भन्नुभयो।
ल भन्नुहोस्, किन सर्यो?
उहाँको क्वेसन दोहोऱ्याउन चाहन्न म।
मैले भन्न चाहेको सरकारले व्यवस्थापन गर्छ भन्नुभयो।
हजुर हजुर।
व्यवस्थापन भनेर के आफ्नो गुमेको सीमा फिर्ता गरेर व्यवस्थापन गर्ने हो अथवा जसको 4 कट्ठा गुमेको छ उसलाई चाहिँ अन्यत्र चाहिँ त्यो जग्गा व्यवस्थापन गरेर त्यो सीमा मिच्न दिने हो?
होइन, अब यो
त्यही हो क्वेसन।
प्रश्न।
कुरालाई यो कस्तो छ भनेदेखि यो तपाईँ हामी बसेर यसरी चाहिँ उभिएर छलफल गरेर यो त मैले नै उत्तर दिन सक्दिनँ, तपाईँहरूले पनि बुझ्नुहुन्न होइन। अब यो समस्या भने सिद्धान्त लगाउँदाखेरि नेपालको भारततर्फ, भारतको नेपालतर्फ आएको कुरो त तपाईँहरूले स्वीकार गर्नु पऱ्यो नि। 1880 ताकाको सीमा नदी र अहिलेको नदी त तराई क्षेत्रमा हरेक वर्ष परिवर्तन हुन्छ। नदी कटान भएको तपाईँ हामी सबैलाई थाहा छ। कसैको जग्गा चाहिँ नि अब खोलाले बगाएर लान्छ, कहिले चाहिँ नदी उकास हुन्छ, उतापट्टिको जग्गा यता आउँछ, त्यही किसिमकोले चाहिँ त्यहाँ सिमाना कायम भएको छ। त्यो भएर चाहिँ जति बेला सिमाना पछिल्लो समय सिमाना कायम हुँदाखेरि चाहिँ व्यक्तिको जग्गा चाहिँ नि पूर्जा चाहिँ नि 22 सालतिर पछाडिपट्टिसम्म दिइयो, पछि सिमाना अन्यत्र कायम भयो। त्यसैले पछि मान्छेको सोचाइको सिमाना र दस्तावेजको सिमाना फरक भएका कारणले नदी भएका ठाउँमा यस्ता समस्या देखिएका छन्, आउने जाने भएको छ। त्यसैले हामीले चाहिँ नेपाल सरकारलाई यति जग्गा चाहिँ पूर्जा भएको उतातिर परेको छ, उहाँहरूलाई हामीले व्यवस्थापन गर्नु छ भनेर हामी चाहिँ राख्छौँ। अब त्यति बेलाको चाहिँ डिसिजन सरकारले के कसरी गर्छ भन्ने कुरा मैले अहिले यहाँ भन्न सक्दिनँ, तर हामीले चाहिँ के भने यथार्थ विवरण चाहिँ हामी दिन्छौँ। यसरी सिमाना कायम हामीले गरेको काम प्रत्येक काममा चाहिँ यो दस्तावेज हामीले गरेका छौँ भने जब सरकार आश्वस्त हुन्छ त्यसपछि मात्रै चाहिँ आगामी चाहिँ।
योभन्दा अगाडि त्यस्ता व्यवस्थापन गरिरहेको छ कि छैन?
अनि यो त अहिले हामीले त्यो म्यान्डेट अहिले आएको छ, त्यस कारण हामी त्यसो अहिले काम
होइन, समस्या त अहिले मात्र आएको होइन, धेरै अगाडिदेखि आइरहेको छ, आवाज मात्र अहिले उठेको हो, समस्या त पहिलादेखि आइरहेको छ नि त।
त्यही त हामी विगत 3 वर्षदेखि त्यस्ता सूचना सङ्कलन गरिरहेका छौँ।
एउटा क्वेसन राख्छु मैले, तपाईँलाई एउटा क्वेसन राख्छु है।
अब हजुर,
तपाईँले आउने र जाने भन्नुभयो, हाम्रो नेपालको चाहिँ उतापट्टि चाहिँ कहाँनिर भूभाग गएको त्यो चाहिँ अलिकति बताइदिनु। त्यसो कहाँ चाहिँ गएको तपाईँले आउने र जाने भन्नुभयो, तपाईँले अहिले चाहिँ कहाँनिर गएको हाम्रो चाहिँ त्यो उनीहरूको
त्यही भएर त नक्सामा तपाईँहरू अनि यो अब त्यही भएर तपाईँ दुईजना माथि
आकाशमा नि सिमाना
हाम्रो त गइरहने मात्र काम
आउनुहोस्, म
हुन्छ उहाँहरूको,
छ,
नक्सामा देखाइदिन्छु।
आकाशमा नि सिमाना हुन्छ,
अनि हाम्रो चाहिँ गइरहेको छ अहिलेसम्म।
साथीहरू, एउटा चाहिँ डिडी साहबले एउटा कुरा के भनिदिनु पऱ्यो भने वीरेन्द्रको पालामा जुन नेपाल भारत सीमा सर्वेक्षणको जुन कमिटी बन्यो नि, त्यसको पहिलो बैठक अथवा चाहिँ त्यो समिति सहमति कुन सहमति भएको थियो?
नदीमा नि सिमाना हुन्छ उहाँहरूको।
मैले तपाईँलाई भने नि त्यति बेला सहमति के भएको छ भने जीर्ण भएका सीमा स्तम्भहरू यथावत स्थानमा राख्नको निमित्त यो कार्य अगाडि बढाइनेछ भनेको थियो। तर यहाँ त जथाभावी नयाँ पिलर राखियो त।
यस्तो छ, अब हामीले अहिले काम गरिराखेको 2007मा दुवै देशले मानिआएको नक्साको आधारमा हामी काम गरिराखेका छौँ। अब वीरेन्द्रको पालामा चाहिँ के कसरी डिसिजन भए, त्यति बेला कसरी काम गयो भन्ने कुरा अझ चाहिँ थप त्यति बेला छलफल गर्नु जरुरी छ, अध्ययन गरौँला होइन। तर अहिले हाम्रो काम जुन भइरहेको छ, जुन चाहिँ दुईतर्फ भारत र नेपाल दुवैतर्फका प्राविधिक रूपमा हस्ताक्षर भएका नक्सामा आधारित भएको हुनाले मैले त्यही कुरा निवेदन गरेँ
सर एकछिन ल, एकछिन ल, एकछिन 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 त्यहीँ छु।
त्यसो भए डिजी साहब एउटा चाहिँ एकदमै एउटा अन्तर के पऱ्यो भने नि, एकदमै ड्रास्टिक फरक चाहिँ के देखियो भने हामीले गर्नुपर्थ्यो वीरेन्द्रको पालामा भएको सहमति, जुन सहमतिमा चाहिँ सीमास्तम्भहरू जीर्ण भए ती जीर्ण भएका सीमास्तम्भलाई नयाँ बनाऊ भनेको थियो।
है त।
तर 2007मा आइपुग्दाखेरि तपाईँहरूले के गरिदिनु भयो भने नेपालको धेरै